न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। बुटोलको सुप्रिम सहकारी ठगीका विषयमा समेत प्रहरीले अनुसन्धान सकाएर प्रतिवेदन बुझाइसकेपछि यति बेला त्यो मुद्दा जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको छ। आज मात्रै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा त्यो मुद्दा दर्ता गरेको हो। मुद्दा अब टोटल 42 जना विरुद्ध दर्ता भएको छ। त्यसमा 19,000 बचतकर्ताको 1 अर्ब 2 करोड रुपैयाँ अपचलन भएको निष्कर्षसहित प्रहरीले मुद्दा दर्ता गरेको छ। कास्की र काठमाडौँले छोडेका रवि लामिछानेलाई अब रूपन्देहीले के गर्ला भन्ने एउटा जटिल प्रश्न समेत उब्जिएको छ। सहकारी ठगी रूपन्देहीमा रवि सहित 42 जना विरुद्ध मुद्दा दर्ता भएको छ। कास्की र काठमाडौँले छोडेका रविलाई अब मूलत अब रूपन्देहीले के गर्ला भन्ने प्रश्न नै निकै ठुलो छ, किनकि सूर्यदर्शन सहकारीको ठगी जस्तै बलियो मुद्दा रूपन्देहीको सुप्रिम सहकारी ठगीको विषय बनेको भनेर चाहिँ यति बेला अनुसन्धान प्रतिवेदनले देखाएको छ। 19,035 बचतकर्ता त्यसमा छन्। 1 अर्ब 2 करोड 14 लाख 293 पैसा 93 रुपैयाँ 25 पैसा चाहिँ अपचलन भएको निष्कर्ष त्यो प्रतिवेदनले अभियोजन जुन अदालतमा दर्ता भएको छ त्यो अभियोगमा देखाएको छ। रवि र छवि सहितबाट मात्रै 10 करोड 99 लाख 36 हजार रुपैयाँ बिगो माग दाबी गरिएको छ। रवि विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँभन्दा बढी बिगो माग दाबी गर्दै मुद्दा दायर भएको छ। रवि लामिछानेको नाममा ऋण देखाई सुप्रिम सहकारीबाट गोर्खा मिडियाको खातामा 1 करोड 96 लाख रुपैयाँ गएको त्यो प्रतिवेदनले उल्लेख गरेको छ, जुन यसअघि पनि विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। रवि र छविलाई फरार प्रतिवादीका रूपमा मुद्दा दर्ता गरिएको छ। यसअघि गृहमन्त्री रहेकै बेला रवि गृहमन्त्री रहेकै बेला सुप्रिम सहकारीको यो ठगीको जुन पहिलो चरणको अनुसन्धान अभियोजन मुद्दा दर्ता थियो त्यो वैशाख 3 मा अदालतमा दर्ता भएको थियो। त्यति बेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23 हजार 754 रुपैयाँ हिनामिना गरेको दाबीसहित 28 जना विरुद्ध त्यति बेला मुद्दा दर्ता गरिएको थियो। यसअघि नै दर्ता भएका 28 जना मध्ये 17 जनालाई थप कसुर र बिगो माग दाबी गरेर यो पूरकमा फेरि दर्ता गरिएको छ। कुल 42 जना छन्। पूरक अभियोगमा रवि, छवि र लक्ष्मी सहित 14 जना नयाँ रहेको र बाँकी 8 जना 14 जना यो पूरक प्रतिवेदनमा नयाँ छन् भने बाँकी 8 जना त्यो पुरानै मध्येका हुन्, जसलाई चाहिँ थप कसुरको पनि माग गरिएको छ र यता फेरि थप बिगो पनि उनीहरूबाट माग गरिएको छ। यसले गर्दाखेरि यो नयाँ सहित थप बिगो दाबी गरिएको रकम 10 करोड 19 लाख 36 हजार रुपैयाँ रहेको भनेर त्यो प्रतिवेदनलाई हामीले हेरेपछि उल्लेख छ। रवि लामिछानेको हकमा मात्रै 4 करोड बराबरको बिगो दाबी चाहिँ बुटोल प्रहरी अथवा रूपन्देहीको जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै गर्दा त्यहाँको सरकारी वकिलले त्यसरी मुद्दा दर्ता गरेको छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको हो। यो पूरक अभियोजन पनि रवि लामिछाने सहित छविलाल जोशी लगायतका पात्रहरूलाई चाहिँ त्यो पूरक अभियोजन सङ्गठित अपराध र सहकारी ठगीको मुद्दामा दर्ता गरिएको छ। गीतेन्द्र बाबु राई सहित अर्थात् जीबी राई सहित 17 जनालाई थप कसुर र बिगो दाबीको थप बिगो समेत माग गरेर मुद्दा दर्ता भएको हो। जीबी राईसँग मात्रै 51 करोड 1 लाख 83 हजार 842 रुपैयाँ बिगो माग दाबी गरिएको छ। सुप्रिम सहकारीका 1872 जनाले जाहेरी दिएका थिए। त्यही आधारमा प्रहरीले पूरक अनुसन्धान सकाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा पुर्याएको हो। छविलाल जोशीको बयान सकिएपछि यता काठमाडौँमा भने फेरि रवि लामिछानेलाई कास्कीले काठमाडौँले छोडेको छ धरौटीमा, पोखराले 65 लाखमा छोड्यो, काठमाडौँले 60 लाखमा छोड्यो। रवि लामिछानेको सकिसकेपछि यता फेरि अहिले काठमाडौँमा भने छविलाल जोशीको बयान चलिरहेको छ र अब त्यो थुनचेकको आदेश आउने क्रममा छ। आज त्यो नसकिएपछि उनलाई प्रहरीको जिम्मा लगाएर हिरासतमा राखिएको छ।
अब यो सुप्रिम सहकारीको ठगी सम्बन्धी जुन प्रकरण छ यसमा रवि लामिछानेको भनाइ के छ, रवि लामिछानेको त्यहाँ बयान के छ भन्ने कुरालाई चाहिँ निकै महत्त्वपूर्णका साथ हेरिएको छ। खास गरी रवि लामिछानेले त्यो प्रकरणमा आफूलाई कसरी हेरिरहेका छन्, उनले त्यो प्रहरीका अगाडि, सरकारी वकिलका अगाडि कसरी त्यो मुद्दाको प्रतिवाद गरिरहेका छन् भन्ने विषय निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ। रविले खास गरी गोर्खा मिडिया नेटवर्कमा प्राप्त गरेको 1 करोड 80 लाख रुपैयाँ बराबरको सेयर बापत पनि यही सहकारीबाट रकम लगेर खरिद गरेको देखाइएको थियो। तर उनले भने आफ्नो कार्यकालमा कुनै पनि सहकारीबाट रकम ल्याउने निर्णय नभएको भनेर बयान दिएका छन्। उनीसँग बयान लिँदा अनुसन्धान अधिकारीहरूले उनले केवाईसी फारम र दस्तखत समेत गरेका थिए भन्ने देखाएको थियो। त्यस क्रममा भने उनले आफ्नो नै दस्तखत भएको स्वीकार गरेको समेत त्यो प्रतिवेदनमा उल्लेख छ। केवाईसी फारम भर्दा र दस्तखत गर्दा रवि लामिछाने गोर्खा मिडियामा सक्रिय भइसकेका थिएनन्। उनले बयानका क्रममा पनि यो स्वीकार गरेका छन्। त्यस समयमा उनले त्यो प्रतिवेदनमा उल्लेख भएअनुसार उनले त्यो बयानमा भनेका छन्, त्यस क्रममा म उक्त कम्पनीमा सक्रिय भइसकेको थिइनँ, तर सहमति र सम्झौताले प्रतिबद्ध भइसकेको थिएँ। टेलिभिजन सञ्चालन प्रयोजनार्थ र समझदारी बमोजिम म न्युज 24 टिभी छोडी सहकार्य गर्न आउने कुराको सुनिश्चितता र त्यसको प्रतिबद्धता स्वरूप यो खाता गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालनको प्रयोजनार्थ खोलिएको हुनुपर्छ। सम्बन्धित ब्याङ्कसँग भेरिफाई गरेर सवालमा राखिएको हो भने देखिएको हस्ताक्षर र तस्बिर मेरो हो भनेर चाहिँ उनले त्यहाँ बयान दिएका छन्। अब यो अभियोग पत्रको पेज नम्बर 85 मा भने रवि लामिछानेको हकमा उल्लेख गरिएको छ। रवि लामिछानेले त्यहाँ के भने, कसो गरे भनेर चाहिँ त्यो उल्लेख गरिएको छ। खास गरी उनले संस्थाबाट विभिन्न मिति र समयमा विभिन्न व्यक्ति र कम्पनीहरूको नाममा पेस्की देखाई 10 करोड 99 लाख 36 हजार रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको ब्याङ्क खातामा जम्मा भएको देखिएकोमा उक्त कम्पनीको सिद्धार्थ ब्याङ्कको खाता नम्बर 00115978097 रहेको र उक्त खातामा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 1 करोड जम्मा भएको देखिएको र उक्त खातामा उक्त कम्पनीको तर्फबाट गीतेन्द्र बाबु जीबी राई, छविलाल जोशी, लक्ष्मी प्रसाद पौडेलको दस्तखत चल्ने गरी ब्याङ्क खाता सञ्चालनमा रहेकोमा उक्त ब्याङ्कको ब्याङ्किङ कारोबारमा 2 करोड 20 लाख रुपैयाँ जम्मा भएको देखिन्छ भने 2 करोड 19 लाख 79 हजार रुपैयाँ भुक्तानी भएको देखिन्छ। उक्त ब्याङ्कको चेकमा निज लक्ष्मीप्रसाद पौडेलको दस्तखतले गोर्खा मिडिया नेटवर्क प्रणालीको उल्लेखित ब्याङ्कहरूमध्येको सिद्धार्थ ब्याङ्कमा जम्मा भएको रकम भुक्तानीको प्रयोजनका लागि पक्राउ प्रतिवादी छविलाल जोशी र निज लक्ष्मीप्रसाद पौडेल समेतको संयुक्त हस्ताक्षरबाट भएको मिसिल कागजातहरूबाट संलग्न देखिन आएको हुँदा निज लक्ष्मीप्रसाद पौडेललाई प्रतिवादी कायम गरी अनुसन्धान गर्नुपर्ने देखिन आएको हुँदा भनेर चाहिँ त्यहाँ रवि लामिछाने, छविलाल जोशी र यी लक्ष्मीप्रसाद पौडेल भन्ने व्यक्तिलाई समेत प्रतिवादी बनाउने यो प्रतिवेदनमा उल्लेख छ। यो रवि लामिछानेको हकमा समेत उल्लेख हो। उनले चाहिँ 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको नामबाट जम्मा गरेको देखिन्छ। यसरी प्रतिवादी रवि लामिछानेले गीतेन्द्र बाबु राईसँग या त त्यो समूहसँग मिलेर र आफ्नै निर्देशनमा सहकारीको बचत हिनामिना गरी कम्पनी खडा गर्ने कार्यमा कम्पनी सञ्चालक एवं प्रबन्धन निर्देशकको रूपमा काम गरेको भनेर यो प्रतिवेदनमा उल्लेख छ। यसले चाहिँ के भनेको छ भने रवि लामिछानेकै सल्लाहमा यो काम भएको थियो भन्ने कुरालाई चाहिँ प्रधान बनाएको छ। यो चाहिँ सहकारीको यो जुन अभियोग पत्र दर्ता भएको छ आज मात्रै, त्यो अभियोग पत्रमा के छ भनेर हामीले तपाईँलाई देखाएका छौँ। र यो मूलत खास गरी जुन जुन तथ्यहरू यसमा समेटिएका छन्, यो तथ्यहरू कुनै पनि नयाँ छैनन्, कुनै पनि नयाँ छैनन्। यसअघि जुन हिसाबले सार्वजनिक रूपले सञ्चार माध्यमहरूमा आइसकेका थिए, रवि लामिछानेको नाम जोडेर विभिन्न प्रमाणहरू देखाइएको थियो, ती विषयहरू मात्रै छन्, यसमा नयाँ चाहिँ खास केही छैन। तथापि यी प्रमाणहरू या त यी तथ्यहरू जसरी प्रहरीले अनुसन्धानमा भेटाएको छ त्यसैलाई आधार चाहिँ सरकारी वकिलले बनाएको छ र त्यही आधारमा अहिले अदालतमा अभियोजन दर्ता भएको छ। अब यो तरिकाले कास्की जस्तो एउटा जटिल मुद्दा भएको जिल्ला अदालतबाट समेत उनले धरोटीमा रिहा हुने मौका पाए। काठमाडौँमा समेत निकै रस्साकसीपछि थुन्चेक बहस चल्यो, त्यो थुन्चेक बहसबाट पनि उनी मुक्त भए। अब के सुप्रिम सहकारीको मुद्दा त्यति जटिल छ जसले गर्दा रवि लामिछानेले उन्मुक्ति पाउने सम्भावना छ कि छैन भन्ने विषय निकै चासोका साथ हेरिएको छ।
यसै विषयमा हाम्रा सहकर्मीहरूले एउटा रिपोर्ट तयार पार्नु भएको छ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी आम जनतासँग उहाँहरूको विचार बुझ्नका लागि तपाईँहरूसँग जोडिनेछौँ।
बुटवलको सुप्रिम सहकारी रकम अपचलन आरोपमा रूपन्देही जिल्ला अदालतमा रासोपा सभापति रवि लामिछाने सहित 42 जना विरुद्ध आइतबार मुद्दा दर्ता भएको छ। लामिछाने र छविलाल जोशी विरुद्ध फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरेका कारण उनीहरू भोलि जिल्ला अदालतमा हाजिर नभए पक्राउ पुर्जी जारी हुनेछ। लामिछाने विरुद्ध कास्कीमा जस्तो सम्पत्ति शुद्धिकरणमा भने मुद्दा चलाइएको छैन, जसले लामिछानेको ठुनछेक बहसमा काठमाडौँमा जस्तो छोटो समयमा आदेश आउने सम्भावना देखिन्छ। रूपन्देही जिल्ला अदालतमा 10वटा इजलास चल्ने गरेका छन् भने एकजना न्यायाधीश काठमाडौँमै तालिम रहेकाले दैनिक 9वटा इजलास सञ्चालनमा छन्। रवि र छविलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता भएकाले सोमबार इजलास समयमा उपस्थित हुनै पर्नेछ। यदि सो समयमा उपस्थित नभए लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी हुन सक्नेछ। सोमबारदेखि लामिछाने विरुद्धको बहस सुरु हुनेछ। दुवै पक्षको बहस सकिएपछि थुनछेक बहस सुरु हुनेछ। थुनछेक बहसको आदेश नआउन्जेलसम्म लामिछाने न्यायिक हिरासतमा बस्ने वा बाहिर बसेर अदालतको प्रक्रियामा सहभागी हुने भन्ने न्यायाधीशको निर्णयमा भर पर्नेछ। सरकारी वकिल कार्यालय र सहकारी पीडित जायरवाला तर्फबाट बहस गर्न वकिलहरू सोमबारदेखि नै बुटवल जाने तयारीमा छन्।
पीडितको अधिकारको लागि, उनीहरूको न्यायको लागि मेरो सङ्घर्ष, मेरो निरन्तरता जहिले पनि रहन्छ। म रूपन्देही कवीर बसुमा, रूपन्देही पर्सा चितवनमा मात्र होइन, जहाँ पनि यो न्यायको लागि जानुपर्छ।
पर्सा चितवन।
म रुकुममा पनि गएको थिएँ, त्यो बेला कोभिडको बेलामा त्यत्रो रिस्क मोलेर गएको थिएँ। म चाहिँ के छ भने रौतहट पनि गएको थिएँ, यो चाहिँ आफ्ताब आलमको मुद्दामा।
कास्की र काठमाडौँमा 65 र 60 लाख धरौटी बुझाएर हिरासत मुक्त भएका लामिछानेमाथि बुटवलको सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दायर गरेको हो। लामिछाने विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ। उनी विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दावी गरिएको छ।
प्रतिवादीहरू 8जना पुराना प्रतिवादी र नयाँ प्रस्तुत मुद्दामा कायम भएका छविलाल जोशी, रवि लामिछाने समेत जम्मा 22जना प्रतिवादी उप आज हामीले बिगोहरू 55,59,83,841 रुपियाँ बिगो कायम गरेर रूपन्देही जिल्ला अदालतमा अभियोग पत्र दायर भएको अवस्था छ।
त्यसो त 4 करोड रुपैयाँ माग दावी गरिएका लामिछानेको नाममा 2 करोड रुपैयाँ गएको उल्लेख भौचरमा समेत बरामद भएको थियो। यो ऋण 2077 साल चैत्र 18 गते स्वीकृत भएको र 4 लाख रुपैयाँ सेवा शुल्क कटाएर 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको भौचर मार्फत जम्मा भएको खुलेको थियो। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा गत वैशाख 3 गते अदालतमा दर्ता भएको थियो। लामिछाने विरुद्ध 5 जिल्लाका 5वटा सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोप छ, जसले गर्दा पोखरा र काठमाडौँपछि उनले रूपन्देही जिल्ला धाउनुपर्ने अवस्था बन्दा उनको पक्षमा बहस गर्दै आएका कानुन व्यवसायीले भने सरकारको प्रतिशोध थप पुष्टि हुँदै गएको दलिल पेश गरेका छन्। साथै लामिछानेको अंश र बिहे अगाडिको सम्पत्ति समेत अनुसन्धान नगरिएको भन्दै आपत्ति जनाएका छन्।
निकिता पौडेलसँग विवाह भएको 2017मा, 17को लास्टतिर सन् 2011देखि निकिता खातामा भएको पैसा चाहिँ ट्रान्जेक्सनलाई सम्पत्ति शुद्धिकरण गर्यो रवि लामिछानेले भनेर मुद्दा लगाइदिनुहुन्थ्यो। हेर्नुहोस् है राज्यको कुरा। दोस्रो कुरा, रवि लामिछानेलाई बाउले अंश दिया सम्पत्ति जफतका लागि राज्यले अभियोग ल्याउनुहुन्थ्यो। त्यसो भएकाले राज्य लाग्या छ, यो सफ्ट कर्नर होइन।
दुई जिल्लाबाट धरौटी पाएका लामिछानेमाथि अरू जिल्लामा पनि मुद्दा दायर भएसँगै फेरि उनले धरौटी पाउलान् भन्ने सम्मका प्रश्न उठ्न थालेको छ। विशेष गरी कास्कीमा 65 र काठमाडौँमा 60 लाख धरौटी बुझाएका लामिछानेलाई त्यति ठुलो रकम जुटाउन कसरी सहज भइरहेको छ भन्नेमा कानुन व्यवसायीहरूकै जिज्ञासा व्यक्त भइरहेको छ।
तपाईँ अहिले 60 लाख भन्ने बित्तिकै अहिले 60 लाख भन्यो थपक्क बुझाउनुहुन्छ, अहिले 65 लाख भन्यो थपक्क बुझाउनुहुन्छ। नेपाली जनताको अवस्थालाई, सहकारी पीडितलाई हेरेर भन्नुहोस् त, त्यो 60 लाख 65 लाख आम नेपाली जनताका लागि कत्रो रकम होला? त्यो कहाँबाट आयो? त्यो त्यसको स्रोत के?
गोर्खा मिडियाको तत्कालीन कार्यकारी अध्यक्ष रहेका जीबी राई नै अध्यक्ष रहेको सुप्रिम सहकारीको 10,399 जना बचतकर्ताको कुल 1 अर्ब 31 करोड अपचलन भएको अनुसन्धानले देखाएको छ। बचत रकम अपचलन सम्बन्धमा सो सहकारीका 1872 जना पीडितले जाहेरी दिएका छन्। सहकारी प्रकरणमा कास्की र काठमाडौँको एक चरण चक्कर काटिसकेका लामिछानेले रूपन्देही सहित 3 जिल्लामा कानुनी चक्कर काट्न अझै बाँकी छ। उनी विरुद्ध पर्सा र चितवनमा समेत मुद्दा दर्ताको तयारी भएको देखिन्छ, जसले गर्दा केही समय लामिछानेको समय अदालतकै चक्करमा सकिने देखिन्छ।
दर्शकवृन्द, खास गरी पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी र बुटोलको सुप्रिम सहकारी, यी तीनवटा सहकारीको मुद्दामा दुईवटा अदालतले रवि लामिछाने सहितका प्रतिवादी र केहीलाई त्यो कारागार चलान गरेको छ भने पूर्वपक्षका लागि पछिल्लो समय पक्राउ परेका र अत्यन्तै यो चर्चामा रहेको विषयका मुख्य पात्रहरू रवि लामिछाने, छविलाल जोशी लगायतका पात्रहरूलाई भने धरौटीमा छुट हुने एउटा राम्रो अवसर प्रदान गरेको छ। अब बुटोलको सुप्रिम सहकारीमा के होला भन्ने प्रश्न जीवित छ, तर यही बीचमा सहकारीको अध्ययनका लागि या त सहकारीको छानबिनका लागि संसदीय समिति जुन बनेको थियो, त्यो संसदीय समितिले 40वटा सहकारीका विषयमा अनुसन्धान गरेको थियो र उनीहरूले ठगी गरेको रकम उल्लेख गरेको थियो। त्यो कुल मिलाएर हेर्दाखेरि 88 अर्ब हाराहारी हुन आउँथ्यो। तर यति बेला जीबी राई या त रवि लामिछाने जोडिएका मुद्दाहरूको मात्रै अनुसन्धान अगाडि बढिरहेको छ, यसमा जोडिएका पात्रहरूलाई मात्रै कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ। तर अन्य सहकारी जसरी जीबी राई जोडिएका 5 सहकारी छन्, यी 5 सहकारीको कुरा छँदैछ, तर त्योभन्दा अरू सहकारी जसमध्ये 40 सहकारीमा संसदीय छानबिन समितिले अनुसन्धान गर्यो, छानबिन गर्यो, त्यसका पात्रहरूलाई देखायो, त्यसमा को को जोडिएका छन्, कसले कति ठगेका छन्, ती सबै कुराहरू बाहिर ल्यायो। तर अहिले अन्य सहकारीको हकमा चाहिँ के भइरहेको छ भन्ने विषय निकै प्रश्नमा छ, निकै चासोमा छ। सरकारले के यी सहकारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएर या त पक्राउको अस्त्र अपनाएर या त अनुसन्धानको दायरामा ल्याएर काम गर्ला कि साँच्चीकै यी सहकारी जस्तै छानबिन या त उनीहरूको जस्तै अनुसन्धान या त उनीहरूको जस्तै कारबाहीको डन्डा अन्य सहकारीमा समेत वर्षाउला? किनकि त्यहाँ 15 अर्ब ठगी भएको छ, 10 अर्ब ठगी भएको छ, 8 अर्ब, 5 अर्ब, 6 अर्ब, अर्बका अर्ब सहकारी ठगीहरू अरू पनि भएका छन्। त्यसमा के गर्ला, त्यो 88 अर्ब रुपैयाँ अब कसरी बचत फिर्ता गर्ला भन्ने विषय निकै पेचिलो बनेको छ। र तपाईँहरू आफ्नो विचार व्यक्त गर्नका लागि हामीले स्क्रिनमा देखाएको टेलिफोनमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सम्भवतः कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्ते, म गोविन्द नेउला बोल्दैछु भरतपुरबाट।
गोविन्दजी, के भन्न चाहनुहुन्छ? अब रवि लामिछानेको हकमा रवि सहितका पात्रहरूलाई कास्कीले काठमाडौँले छोड्यो, अब सुप्रिम सहकारी रूपन्देहीको फैसला थुन्चेक आदेश आउने होला, आज मात्रै अभियोजन दर्ता भएको छ लगायत यी मुद्दाहरूलाई हामीले जसरी अहिले हेरिरहेका छौँ, यो सँगसँगै अन्य सहकारीहरू जो संसदीय छानबिन समितिले औँल्याएको थियो ती सहकारीको विषयमा अब सरकारले कसरी काम गर्नु पर्ला, काम गरिरहेको जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? के छ खास तपाईँको विचार?
यहाँले भनेको कुरामा म सहमत जनाउँदै म केही समयको लागि बाहिर गएको थिएँ।
हो
म हिजो राति मात्रै अब घर आइपुगेको छु।
हजुर, भन्नुहोस् त।
मलाई के लाग्छ भने मैले पहिला पनि भने हो, कुनै पनि कोही कसैको निवेदन पर्छ भने त्यो छानबिन हुनुपर्छ, चाहे रवि होस्, चाहे सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यू किन नहोस्, प्रचण्ड किन नहोस्, शेरबहादुर किन नहुन्।
हो हो
तर मैले पहिलादेखि नै भन्ने गर्थेँ, कुनै रविसँग मेरो कुनै दुश्मनी त होइन, तर उसले हिजोका बोलेका, उसले गरेका कामको आधारबाट नेपालको लागि रवि लामिछाने घातक हुन्।
हो
किनभने उसले के गरेको छ नेपाली जनताको लागि र उसको पछि लाग्ने, उसलाई नेपाल सरकारले बन्धक बनाएको होइन, उसको पछि लाग्ने व्यक्तिहरूले कसरी बुझेका छन् त्यो आफ्नो ठाउँमा छ।
हजुर
किनभने मुद्दा परिसकेपछि हाम्रो के पैसा अपचलन भयो, हामीले पाएनौँ, तिनीहरू सञ्चालक को को भनेर त्यो उनीहरू मुद्दा हालिसकेपछि के अदालत धाउनु पर्दैन? कानुनले के भन्छ? र रवि निर्दोष छन् भनेर कसले निर्दोष छन् भने उसले धरौटी कहाँबाट लिएर आउँछन् जति भन्यो त्यति माग्दै? ल भन्नुहोस्, त्यो पैसा स्रोत कहाँबाट आयो? उसको नेपालमा के व्यापार थियो, उसले के जाइरहेको थिए, त्यो खोज्ने कि नखोज्ने? त्यसले गर्दाखेरि हिजो उसले केही मिडिया त्यसरी खोले, टेलिभिजन खोले, त्यत्रो पैसा कहाँबाट आयो, त्यो खोज्ने कि नखोज्ने? रविको पछि लाग्ने त्यो कति सुनिरहनु भएको छ। तपाईँहरू सही मान्छे हो भने रविले कारवाही भोग्नुपर्छ, किनभने उसको सम्पत्ति सबै खोज्ने हुनुपर्छ, सबै जोसुकै पर्छन्। अहिले नेपाल सरकारका सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई जोसुकैले पनि उसले गर्दाखेरि भनिरहेको छ।
तर हेर्नुहोस् त, प्रहरीले गरेको अनुसन्धान या त अहिले जुन हिसाबले अभियोजन दर्ता भएको छ त्यसले त बलियो ढङ्गबाट रवि लामिछाने त्यसमा जोडिएका छैनन् भन्ने कुरा त देखायो नि।
तपाईँको दिमाग तपाईँको
यदि बलियो मुद्दा हुन्थ्यो, प्रमाणहरू भेटिन्थे भने त रवि लामिछाने जस्ता प्रतिवादीहरू जो यो मुद्दामा जोडिएका छन् त्यसमध्ये कतिपय पात्रहरू कारागार चलन भएका छन्, तर रवि लामिछानेलाई धरोटीमा छोडियो।
हो
हेर्नुहोस् त,
हो, धरौटी थियो, यदि ऊ निर्दोष थियो भने त्यत्रो पैसा धरौटी किन माग्यो? त्यो पनि प्रश्न छ कि छैन त्यहाँ?
होइन, उनी निर्दोष या त दोषी थिए भने उनलाई कारागार पठाउन पनि त सक्थ्यो नि अदालतले।
कारागार त उसले के अरे छानबिन भइरहेको छ, अन्त अन्त छानबिन भइरहेको छ, सिधै कारागार पठाउँदैन कानुनले।
होइन, अन्य पात्रहरूलाई त पठायो फेरि।
मैले पनि केही बुझेको छु, कतिले उनीहरू दोषी देखियो कारागार पठाएको छ, अरू 3-4 ठाउँ पनि मुद्दा परिरहेको भएपछि उसले त्यहाँ पनि गएर बयान दिनु पऱ्यो नि, त्यहाँका जनताले हाम्रो पैसा ठगी भएको छ, यिनीहरू नै हुनु अपचलन भनेर चाहिँ उनीहरूले ठोक्काको साथ दिइरहेको छ। त्यसले गर्दाखेरि रवि जति जोडिएका छन्, रविले नेपाली जनता पैसा फिर्ता गर्नुपर्छ। भोलि बाहिर छुट्यो भने नेपालमा रवि रहँदैन, हेर्दै जानुहोस्, ऊ नेपाल छोडेर भाग्छन् पनि। किनभने यो तपाईँ ठोक्काको साथ हामी भन्छौँ, हामीले बुझेका छौँ, नेपालमा अहिले जति जे छ अहिले चर्चामा आएर ठगी गर्ने व्यक्ति ऊभन्दा अरू कोही पनि छैनन्। त्यसले गर्दा नेपाली जनता यिनीहरूको पछि नलाग्नु र छानबिन हुनुपर्छ, निर्दोष भए छुट्नुपर्छ, होइन भने जेलमा बस्नुपर्छ। मेरो मान्यता यही नै हो।
हस्, आफ्नो विचारका लागि धन्यवाद यहाँलाई।
हस् त, नमस्ते।
हजुर दर्शकवृन्द, आम जनतहबाट कस्तो खालको विचार उत्पन्न भइरहेको छ, उहाँहरू के भन्नुहुन्छ भन्ने विषयमा उहाँहरूको आवाज जस्ताको तस्तै तपाईँ समक्ष या त योसँग जोडिएका या त सरोकारवालाहरू जो अनुसन्धानकारी निकायहरू छन् उनीहरूमाथि या त यसको छिनोफानो गर्ने जुन अदालतहरू छन् त्यहाँसम्म पनि पुर्याउनका लागि, आम जनताको भनाइलाई पुर्याउनका लागि हामीले खास गरी न्युज एन्ड भ्युजलाई प्रयोग गरिरहेका छौँ। मुख्यतः अहिले आम सर्वसाधारणमा रवि लामिछाने विरुद्ध यत्रो धरौटी माग गरिएको छ, त्यो धरौटीको पैसा उनले कहाँ ल्याएर कसरी ल्याएर बुझाउँछन्, त्यो पैसाको स्रोत के हो भन्ने विषयमा निकै चासोका साथ हेरिएको छ। मन्त्री हुँदाखेरि सम्पत्ति शुद्धिकरण विवरणमा 1,10,000 रुपैयाँ मात्रै आफ्नो खातामा रहेको देखाएका रविले 65 लाख 60 लाख रुपैयाँ कहाँबाट ल्यायो भन्ने प्रश्न एक हिसाबले अहिले आम जनताबाटै उठेको छ र अहिले भर्खरै विचार व्यक्त गर्नुभएको उहाँले पनि त्यो प्रश्न उठाउनु भएको छ। तर रवि लामिछानेको हकमा धरौटीको मामिलामा यति बेला प्रभु ब्याङ्क जिम्मेवार रहेको र प्रभु ब्याङ्कले त्यो धरौटीको जमानत गरेर अदालतलाई पेश गरेको र त्यो धरौटीको रकमको जिम्मा प्रभु ब्याङ्कले लिइसकेपछि यति बेला उनी त्यो धरौटी बुझाउन सफल भएको भन्ने हिसाबले कुराहरू सार्वजनिक भइरहेको छ। ब्याङ्कले चाहिँ आफू ग्यारेन्टीका रूपमा बस दिएको खण्डमा यसरी त्यो विगतदेखि नै प्रतिवादीहरूले चाहिँ त्यसरी मुद्दाको एक हिसाबले धरौटीको रकम बुझाउने गरेका छन्। त्यो अहिले पनि रवि लामिछानेका हकमा पनि प्रभु ब्याङ्कले त्यो धरौटी बराबरको ग्यारेन्टी चाहिँ आफू बसिदिएको छ। त्यस बापत उसले कमिसन या त त्यो ब्याज त्यसरी रवि लामिछानेबाट लिन्छ भने त्यो चाहिँ त्यसरी मिलाइएको भन्ने अर्थमा समेत त्यसको खास वास्तविकता त्यो हो, तर त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। आज खास गरी रूपन्देहीको सुप्रिम सहकारी ठगीको विषयमा अदालतमा मुद्दा दर्ता भएको छ। अब यसको थुनचेक बहस चल्नेछ र त्यहाँ पनि पीडितका वकिलहरू या त रवि लामिछाने पक्षका वकिलहरू, प्रतिवादीका वकिलहरू, त्यसपछि सरकारी वकिलहरूले बहस गरिसकेपछि पक्कै पनि एउटा निष्कर्षमा पुग्न सक्ने खालको अवस्था बन्नेछ। पोखराको जुन खालको मुद्दा थियो त्यस्तै बलियो मुद्दा यति बेला चाहिँ सुप्रिम सहकारीको यो मुद्दा समेत रहेको भन्ने खालको कुरा आएको छ। भलै त्यहाँ पोखरा जस्तो सम्पत्ति शुद्धिकरण सहितको मुद्दा चाहिँ रवि लामिछाने विरुद्ध बुटोलमा छैन, यहाँ चाहिँ सहकारी ठगी र सङ्गठित अपराधको मात्रै मुद्दा छ। अब बाँकी के हुन्छ भन्ने विषय चाहिँ अदालतको थुनचेक आदेशबाट हुनेछ र सँगसँगै उनलाई कसुरदार होइनन् भन्ने खालको अवस्था देखिएन भनेर जुन हिसाबले पोखराले काठमाडौँले त्यो रिहा गर्ने आदेश दिँदै गर्दाखेरि, धरौटीमा छोड्ने आदेश दिँदै गर्दाखेरि उल्लेख गरेको छ, त्यसले कतै न कतै रवि लामिछाने दोषी होइनन् पनि अदालतले भनेको छैन, किनकि त्यसको छिनोफानो हुनै बाँकी छ। यो त एक हिसाबले जेलमा बस्ने कि नबस्ने या त कारागार चलान हुने कि नहुने भन्ने बिचको एउटा फैसला मात्रै यो सुरुवाती फैसला हो। अब असली मुद्दा भने अब चल्नेछ र त्यहाँ फेरि पक्ष विपक्षमा आधार प्रमाणहरूका आधारमा बहस भइसकेपछि त्यो मुद्दा कहिले टुङ्गिने हो भन्ने समेत निर्क्योल गर्नेछ र अझै पनि 1 वर्ष 2 वर्ष त्यो मुद्दामा लाग्न सक्छ। अब यसको अन्तिम किनारा नभएसम्म सहकारी पीडितले न्याय पाउने छैनन्। तर जो मुख्य पात्र हुन् जीबी राई, जसले यी सहकारीहरूबाट ठग्ने योजना बनाए रकम ठगी गरे, जो अहिले फरार छन्, मलेसियामा छन् भनिएको छ, तर उनलाई ल्याउनका लागि कुनै पहल भएको देखिँदैन। इन्टरपोलमा रेड नोटिस जारी भएको छ, तर अहिलेसम्म उनलाई ल्याउनका लागि सरकार सफल भएको छैन। यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री बने, रवि लामिछाने स्वयं पनि गृहमन्त्री बने, त्यसपछि रमेश लेखक अहिले गृहमन्त्री छन्। सबैले जीबी राईलाई पक्राउ गर्ने आश्वासन या त त्यो खालको बाचा गरेका छन्, तर अहिलेसम्म कुनै पनि गृहमन्त्री कामयाब भएको छैन, अर्थात् जीबी राईलाई पक्राउ गर्ने मामिलामा। यसर्थ सरकार नै कतै जीबी राईलाई जोगाउन लागि परेको त छैन भन्ने खालको एउटा अहम प्रश्न यहाँनिर उब्जिएको छ। आजलाई न्युज एन्ड भ्युजको समय आइसकिन्छ, बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.